भइरहेका छन्, तर हुन् एउटै। म यही सुशीला कार्कीलाई भन्छु, यिनले गरेका भ्रष्टाचार, अपराध, देशद्रोह अलि जति नाटक गर्छन् नि, यिनी जिन्दगीभरि न्यायाधीश भए, यिनले गरे के त त्यो बेला? गरे के? त्यो बेला मात्र होइन, अवकाश भएपछि पनि यिनका दलहरूका यिनी अपराध त खुलेर विरोध गरेको त यिनले त म त देख्दिनँ। अहिले एकदम क्रान्तिकारी भइरहेका छन्, नाटक मञ्चन भइरहेको छ। किन भन्छ भने यहाँ धेरै निर्दोष अरू युवाहरूको शिकार गर्न बाँकी छ। यो पहिलो चरण हो। यो माहौल बनाउनुको निम्ति गरिएको कारवाही मात्रै हो। जस्तो आगजनी, त्यो पनि सिंहदरबार जस्तो ठाउँमा आगजनीदेखि लिएर कत्ले आम आँखा चिम्लेर जो चाहिँ युवा युवती मारिदिए, अनि त्यसपछि के भयो, तपाईँहरूको जो एजेन्डा थियो त्यो अर्कालाई खसाइदिए। जो मान्छे पर्दा पछाडि राखिएका थिए, उमेरले पनि जेन्जीभित्र पर्दैनन् र जेन्जीसँग प्रत्यक्ष सम्पर्क भएका मान्छे पनि थिएनन्। कत्लेआम भयो, त्रास र आतङ्कको माहौल सिर्जना गरे अथवा धाकधम्की दिए, धेरैलाई जेन्जी भनेर आउनेहरूलाई धाकधम्की दिए, उनी हराए, मैदान खाली भयो। अनि साम्राज्यवादले पर्दा पछाडि प्रशिक्षण दिएर राखिएको अर्को एउटा दस्ता अगाडि सार्यो भएको यति हो। मैले देखेको यति हो। यो दृश्यलाई हेरिकन यसबाट सिक्ने हो। यति बेला हाम्रो सिक्ने समय हो। मेरो विनम्र अनुरोध छ, हामी सिक्ने समय हो। धैर्यता हुनुपर्छ, हिम्मत हार्नु हुँदैन, किन यो लडाइँ हो। र तपाईँहरूले एउटा अनुभव बुझ्नुभयो, मलाई खुसी त्यतिमा छ। माने सत्ता कस्तो हुँदो रहेछ त्यो थाहा भयो आज। होइन, मान्छे त देख्नु भएको थियो, काङ्ग्रेस, एमाले, माओवादीका नामका मान्छे देख्नु भएको थियो। अनुहार हेर्दा मात्रै पनि लाग्थ्यो होला, यसले गर्छ कि यो ठिकै होला, ऊ ठिकै होला, अथवा चाहिँ यी अहिले चाहिँ नौटङ्गी देखाइरहेछन् यिनी ठिकै होला लाग्थ्यो होला। तर यो वर्ग कति क्रूर, कति अपराधी, बाहिर हेर्दा र भित्र कति उल्टो छ भन्ने कुरा पनि तपाईँहरूले व्यवहारबाट देख्नुभयो, घटनाबाट प्रत्यक्ष रूपमा अनुभूति गर्नुभयो। यो ठुलो शिक्षा हो। किन अनुभव जति ठुलो शिक्षा हुन्छ, त्यसले जति ज्ञान दिन्छ त्यो पुस्तकले दिँदैन। पुस्तक त रेफरेन्स हो, त्यो पनि जानकारीको निम्ति। पुस्तकले ज्ञान दिँदैन, पुस्तकले जानकारी मात्रै दिने हो, सूचना मात्रै दिने हो। अर्काले लेखेका पुस्तकले ज्ञान भन्ने कुरा आफ्नै अनुभवबाट प्राप्त हुने कुरा हो, अर्काको पुस्तकबाट ज्ञान प्राप्त हुँदैन। कमसेकम तपाईँहरू त्यो बाटोमा अब खुट्टा हाल्नुभयो, सबभन्दा राम्रो बाटो त्यही हो। र देशमा धेरै समस्या छन्। म यो भिडियोलाई लामो गराउन।